आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो, हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला कुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यो त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नुभयो, यदि हदम्यादको विषय पारित गर्नतर्फ लागियो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन।
मैले भने यसको जवाफ चाहिन्छ भने म दिन्छु।
माफ गर्नु, तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु
दोहोरो नगरौँ न, सभापतिजी, रुलिङ हुनु पर्यो।
मैले बोलेको हो।
होला, तर मैले सुने कुनै सदस्यले कहीँ बोल्नुभयो अरे भनेर।
होइन, त्यहाँ उठेको सुन्नु न।
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ।